For more news updates, subscribe our YouTube channel.
सम्पूर्ण भारतवर्षभरि बसिरहनुभएका यस च्यानलहरू मार्फत हेरिरहनुहुने सम्पूर्ण गोर्खा जाति, गोर्खा सन्तान अनि सम्पूर्ण दार्जिलिङ पार्लियामेन्ट्री कन्स्टिट्युएन्सीका गोर्खा भोटर्सहरूलाई तपाईँहरू आज फेरि पनि एकपल्ट ठगिनु भएको दिन अनि ठगिनु भएको छ। यसको निम्ति तपाईँहरूलाई हामी यहाँ दुई कुरा भन्नु यहाँ लागिरहेको छौँ गोर्खा जनमुक्ति मोर्चा पार्टीको पक्षबाट। आज भारतीय जनता पार्टीको मेनिफेस्टो सार्वजनिक भयो, अनि गोर्खाहरूको निम्ति फेरि पनि एउटा दुर्भाग्यको कुरा, त्यो मेनिफेस्टोमा जुन चाहिँ विगतको 2014 सालमा जब हामीले बीजेपीलाई जिताएका थियौँ त्यति बेला long pending demand of the Gorkhas भनेर लेखेको, जुन लङ पेन्डिङ डिमान्ड जसलाई हामीले गोर्खाल्यान्डको पारिवाचिक एउटा सिनोनियम शब्द सोचेको थियौँ, आजदेखि त्यो भारतीय जनता पार्टीले उसको आफ्नो मेनिफेस्टोबाट लङ पेन्डिङ डिमान्ड जुन चाहिँ गोर्खाहरूको एसपिरेसन छ त्यसलाई हटाएको छ। भन्नुको मतलब बीजेपीले हामी गोर्खाल्यान्डको पक्षमा छैनौँ भन्ने स्पष्ट अडान आजको मेनिफेस्टोले दिएको छ। अनि मेनिफेस्टोमा न सिक्स सेड्युलको कुरा छ, न गोर्खाल्यान्डको कुरा छ, न लङ पेन्डिङ डिमान्ड डाइरेक्टली नभनेर इन्डाइरेक्ट भए पनि लेख्छ होला भनेर हामीले आशा साँचेको थियौँ। किनभने यहाँको पहाडको गोर्खाल्यान्ड पक्ष दल भन्नेहरूले गोर्खाल्यान्डको लागि सघाएको भन्ने, जनताको लागि जातिको लागि सघाएको भन्ने जुन किसिमको ढोल पिट्दै थियो त्यो आज उदाङ्गो भएको छ। बीजेपीले आज आफ्नो मेनिफेस्टो मार्फत आफ्नो असलियत यहाँनिर सबैको अगाडि देखाएको छ। र हेर्नुहोस् आजको उनीहरूको जुन चाहिँ यो सालको मेनिफेस्टोमा दुईवटा कुरा के लेखेको छ भन्दाखेरि, we will recognize the 11 left out Indian Gorkha tribes as scheduled tribes, यो कुरा भनेको छ। अचम्म कुरा, मेनिफेस्टो इलेक्सन जित्नुको लागि, इलेक्सनको क्याम्पेनिङको लागि निक्लेको मेनिफेस्टो ठुलो कि सिटिङ प्राइम मिनिस्टर ठुलो? जुन पार्टीको प्राइम मिनिस्टरले 2016मा सिटिङ प्राइम मिनिस्टर हुँदाखेरि 2016मा एमएलए इलेक्सनमा डुवर्समा आएर म 11 गोर्खा जातिलाई जनजाति दिन्छु भनेर सिटिङ प्राइम मिनिस्टरले घोषणा गरेर उनको कार्यकालको रहल 3 वर्षमा एउटा ओह्रको सिङ्का पर पनि सारेन भनेदेखि अब यो भोट जित्ने मेनिफेस्टोलाई पत्याउने गोर्खा जातिले, जबकि त्यो 11 जनजातिको कुरा त पश्चिम बङ्गालको क्याबिनेटले 2014मै फेब्रुअरी 2014मै केन्द्रलाई रिकमेन्ड गरेर पठाइसकेको हो त, पहिल्यै बङ्गालले त गरिसकेको हो, सरकारले त गरिसकेको काम हो त। भनिसकेपछि फेरि अर्को जुम्ला, एउटा जुम्ला मेनिफेस्टो यहाँनिर गोर्खालाई भोट लटाउने सार्वजनिक भएर आएको छ। जनता सजग हुनुहोस्। अनि अर्को कुरा भनेको छ, we are committed to work towards finding a permanent political solution to the issue of Darjeeling. यो कुरा त हामी पनि भनिरहेको छौँ, पर्मानेन्ट पोलिटिकल सल्युसन, यो कुरा त तृणमूल कङ्ग्रेसको मेनिफेस्टोमा पनि इङ्गित छ। भनिसकेपछि अब फरक के रह्यो? सिपिएमले पनि त्यही भन्दैछ, बीजेपीले पनि त्यही भन्दैछ, तृणमूलले पनि त्यही भन्दैछ, तर 11 जनजातिको चाहिँ उसले क्याबिनेटमा पास गरेर दिल्ली पठाइसकेको छ भने जनताले बुझ्ने कुरा आयो। अब गोर्खाल्यान्डको लागि कसैले पनि भोट लडेको छैन योपालि। तपाईँ र मलाई भोट चाहिँ गोर्खाल्यान्डको लागि माग्दैछ, तर कागजपत्रमा कसैले पनि गोर्खाल्यान्डको लागि भोट गोर्खाल्यान्ड दिन्छु भनेर भनेको छैन। यहाँसम्म कि तपाईँ र मैले दुई दुई खेप जिताएर पठाएको भारतीय जनता पार्टीले चाहिँ त्यो लङ पेन्डिङ डिमान्ड जुन चाहिँ थियो गोर्खाल्यान्डको सिनोनिम, त्यो पनि आजदेखि उता आफ्नो मेनिफेस्टोबाट हटाएर गयो। अर्को कुरा के भयो भन्दा हेर्नुहोस्, विगत 2014को मेनिफेस्टोमा, बीजेपीको मेनिफेस्टोमा के थियो भन्दाखेरि उनीहरूको एउटा गुड गभर्नेन्सको एउटा हेडिङ मार्फत एउटा सब क्लस दिएर रिजनल एसपिरेसन्स भनेर एउटा सब क्लसमा के लेखेको थियो भन्दा 2014 कुरा गर्दैछु म, BJP has always stood for greater decentralization through smaller states भनेपछि 2014मा चाहिँ उनीहरूले मेनिफेस्टोमा बीजेपी स्मलर स्टेट्सको पक्षमा छ भनेर लेखेको थियो, तर योपालि त्यो पनि हटाएको छ मेनिफेस्टोबाट, योपालि त्यो पनि हटेको छ मेनिफेस्टोबाट। त्यसले गर्दा यहाँबाट स्पष्ट हुन्छ लङ पेन्डिङ डिमान्ड पनि हटायो। अन्त उनीहरूको जुन जेनरल भिजनरी एउटा नोट थियो we are for smaller states भन्ने, त्यो पनि हटाइसकेपछि अब दार्जिलिङ पहाडको जनताले, भारतीय गोर्खाहरूले धोका दिने भारतीय जनता पार्टीलाई कुनै भोट हाल्ने चाहिँ कुनै औचित्य रह्यो जस्तो लागेन। त्यसले गर्दा जनता सजग हुनुहोस्। अनि हामी प्रश्न गर्न चाहन्छौँ यहाँबाट, अब सिक्स सेड्युलको मुद्दा खोइ, हामी पनि खुसी हुन्थ्यौँ होला सायद, खै सिक्स सेड्युल छैटौँ अनुसूची, खै अलग राज्यको डिमान्ड, खै गोर्खा जातिको हित, यो सबै छोडिदिउँ। आज क्यान्डिडेट त बाहिरबाट ल्यायो ल्यायो, दार्जिलिङको गरिमालाई ठेस पुर्याउने जुन चाहिँ कोसिस गर्यो, बाहिरबाट ट्रान्सप्लान्ट गरेर टुरिस्ट एमपी क्यान्डिडेट बनाएर ल्यायो। अनि आज आएर त्यो त हामीले काहीँ न काहीँ लु न त मेनिफेस्टोमा केही गर्छ होला भनेर काहीँ न काहीँ तपाईँ हामीले अलिकति बुझेर हेरौँ न भनेर पर्खिरहेको थियौँ। तर आज आएर जब लङ पेन्डिङ डिमान्ड पनि हरायो, टुरिस्ट एमपी आउनु, लङ पेन्डिङ डिमान्ड हराउनु, फेरि 11 जनजातिलाई ट्राइबल दिन्छु भनेर जुम्ला सिटिङ प्राइम मिनिस्टर हुँदा गर्नु नसकेको कुरा अहिले भोट त जित्छ कि हार्छ नि अब। अन्त अहिले आएर चाहिँ अब फेरि यो लेख्नु भनेको हामी प्रश्न गर्न चाहन्छौँ, प्राइम मिनिस्टर ठुलो कि मेनिफेस्टो ठुलो? सिटिङ प्राइम मिनिस्टर जसको 3 साल कार्यकाल थियो, त्यो उहाँको वचन ठुलो कि अहिलेको यो भोट जित्नुको लागि बनेको मेनिफेस्टोको ठुलो? भोट हार्यो भने त सक्यो त अनि त्यसो भने त। त्यसले गर्दा जनतालाई फेरि पनि यो हुँदा यिनीहरूको जुम्ला मेनिफेस्टोको पछाडि नलाग्ने, बीजेपीले फेरि पनि धोका दिएको छ। अनि जनता सजग हुने, अनि यो पालिको भोट आफ्नो माटोको लागि, आफ्नो पर्जापट्टाको लागि जुन राज्य सरकारले दिनुसक्छ, जुन हामीले भनेर आइरहेको छौँ, गोर्खा जनमुक्ति मोर्चाले मेनिफेस्टोमा पनि त्यो गरेको छ, त्यो आफ्नो पर्जापट्टाको लागि, आफ्नो माटोको लागि, आफ्नो जमिनी मालिकाना हकको लागि चाहिँ अनि एनआरसीको विरोधको लागि चाहिँ तपाईँहरूले आफ्नो भोट योपालि अमर सिंह राईको पक्षमा हालिदिनुहोस्। अनि यो जुन चाहिँ ढाँट्ने 10 वर्षसम्म बोरामा हाल्ने बीजेपी पार्टीलाई सबक सिकाउने समय तपाईँ र मेरो आएको छ। धन्यवाद।
तपाईँले भन्नुभयो नि अघि, त्यहाँ लेखेको भए, सिक्स सेड्युल लेखेको भए सायद हामी खुसी हुन्थ्यौँ भनेर तपाईँले भन्नुभयो अहिले, होइन?
हजुर। हजुर। हजुर।
भनेपछि तपाईँ सिक्स सेड्युलको पक्षमा हुनुहुन्छ?
मैले यो एज अ जेनरल पब्लिकको लागि मैले यो गरेर भनेको, तपाईँले बुझ्नुभयो, म एज अ इन्डिभिजुअल होइन। मैले जस्तो किसिमले जीएनएलएफ पार्टी जो सिक्स सेड्युलको एकदमै पक्षधर पार्टी हो, उनीहरूको 1 पोइन्ट एजेन्डा सिक्स सेड्युल भन्ने छ। अनि मैले यो चाहिँ एउटा तपाईँ लिटरल सम्झिनुहोस्, मैले जनतालाई सम्बोधन गर्छु। सायद जो सिक्स सेड्युलको पक्षधारी जनता हुनुहुन्थ्यो, सायद उहाँहरूको लागि पनि अलिकति एउटा आश्वासनको केही हुन्थ्यो, तर त्यो पनि हरायो नि त। मैले किन यो भन्नु पऱ्यो भन्दाखेरि किनभने जीएनएलएफको इस्यु नै सिक्स सेड्युल हो, अनि त्यसको आधारमा उहाँहरूले अहिलेसम्म राजनीति गरेर आइरहनु भएको छ। अनि सायद हामीलाई लागेको थियो सायद त्यही सिक्स सेड्युल कमिटमेन्ट दिएर चाहिँ उहाँहरूले पनि आज विमल खेमासँग मिलेर के अरे सायद त्यो मेनिफेस्टोमा आएर त्यसको निम्ति सायद उहाँहरूले एलायन्स गरेको हुनसक्छ भने त्यसले गर्दा मैले यो
पर्मानेन्ट पोलिटिकल सल्युसन पनि सिक्स सेड्युल हुनसक्छ नि त।
हजुर।
पर्मानेन्ट पोलिटिकल सल्युसन जुन चाहिँ
हेर्नुहोस्, यो त बिटिङ अराउन्ड the Bush हो, this is beating around the bush. Six schedule direct लेख्दा के हुन्थ्यो? त्यो त बङ्गाल विभाजनको कुरा होइन होला, डाइरेक्ट लेख्दा के हुन्थ्यो?
अनि तपाईँलाई नि त अन्त फेरि डाइरेक्टली लेख्दैछ त 11वटा जनजातिलाई चाहिँ जनजाति दिन्छु, त्यसमा तपाईँको के प्रब्लम छ?
तपाईँ यो त जुम्ला मैले भनिहालेँ त, आज मेनिफेस्टो ठुलो कि प्राइम मिनिस्टर ठुलो?
तपाईँहरू 11 जनजातिको अगेन्स्टमा हुनुहुन्छ?
छैनौँ हामीले त सुन्नुहोस् सुन्नुहोस्, मैले जे भन्दैछु सुन्नुहोस्, मैले के भन्नु खोज्दैछु, मेनिफेस्टो ठुलो कि यसको विरोधको कुरा गरेको होइन, तर यो ढाँट्नुको लागि भोटको हतियार बनाएको भन्दैछौँ हामीले।
अनि डाइरेक्टली लेख्दाखेरि तपाईँले किन स्वागत गर्नु?
किनभनेदेखि हामीले जुन पार्टीलाई सघाइरहेको छौँ, जुनसँग एलायन्स छौँ, त्यसको त स्टेट क्याबिनेटले पास गरेर 2014मै पठाएको, 5 वर्षसम्म के गरेर बीजेपी सरकार के गरिरह्यो? मन्त्री थियो यहाँको एमपी, यहाँको ट्राइबल मिनिस्टरले आएर कालिम्पोङमा आएर भाषण गरेको, हामी मेरो फाइलमा आउने बित्तिकै, टेबलमा आउने बित्तिकै म एक घन्टा पनि फाइल राख्दिनँ भनेर। अनि अब हेर्नुहोस्, यो किन जुम्ला हो भन्दैछु भन्दाखेरि 2016मा प्राइम मिनिस्टरले आएर, सिटिङ प्राइम मिनिस्टरले भन्यो 11 जात गोष्ठीको नाम लिएर म ट्राइबल स्टेट दिन्छु भनेर। 3 वर्ष उहाँको कार्यकाल, आधीभन्दा बेसी कार्यकालमा 1 इन्ची यताउता सरेन। अनि अर्को कुरा, जब हामीले आरटिआई मार्फत क्वेरी गर्यो विशाल राईज्यूले, त्यो बीजेपी सरकारको आरजिआई, अहिलेको भारत सरकारको सेक्युरिटी बोर्ड बडी आरजिआईले के दियो भन्दाखेरि चाहिँ 11 जातिलाई चाहिँ ट्राइबल स्टेटस दियो भनेदेखि चाहिँ नेपालबाट इन्फ्लक्स हुन्छ भनेर रिप्लाई आएको छ त्यही सरकारको कार्यकालमा। अनि कसरी विश्वास गर्नु जुन सरकारले आफ्नो कार्यकालमा 11 जनजातिलाई चाहिँ दिँदाखेरि चाहिँ उसको एउटा सेच्युटरी बडी आरजिआईले चाहिँ नेपालबाट इन्फ्लक्स हुन्छ, गोर्खालाई ट्राइबल स्टेटस दिनु हुँदैन भनेर भन्दैछ भने त्यही पार्टी चाहिँ फेरि पावरमा आयो भने चाहिँ कसरी हामीले पत्याउनु कि यिनीहरूले दिन्छ भनेर? यो खालि जुम्ला हो, राजनैतिक जुम्ला हो, भोट फकाउनु लागि यिनीहरूले गरेको यो एउटा सानो एउटा भोटको राजनीतिक भोट ब्याङ्क पोलिटिक्स मात्रै, अरू केही पनि होइन यो।
पहिला लङ पेन्डिङ डिमान्ड लेख्दाखेरि चाहिँ तपाईँले गोर्खाल्यान्ड भन्नुभयो, अहिले पर्मानेन्ट पोलिटिकल सोल्युसन भनेपछि गोर्खाल्यान्ड होइन भन्नुहुन्छ, त्यो तपाईँको
हजुर, पर्मानेन्ट पोलिटिकल सल्युसन टिएमसीले पनि लेखेको छ। पर्मानेन्ट अहिले एन्टी गोर्खा भन्दैछ टिएमसीले, टिएमसीले पनि पर्मानेन्ट पोलिटिकल सल्युसन दिएको छ, सिपिएमले पनि पर्मानेन्ट पोलिटिकल सल्युसन दिएको छ, कङ्ग्रेसले पनि पर्मानेन्ट पोलिटिकल सल्युसन दिएको छ, अन्त बीजेपीले पनि पर्मानेन्ट पोलिटिकल सल्युसन। फरक के भयो? फरक के भयो? हामीलाई एन्टी गोर्खा फोर्सेससँग जोइन गर्यो भनेको फरक के रह्यो त्यसो भने? के रह्यो चारवटा पार्टीमा फरक? त्यसले गर्दा नेताको भावनामा जनता आउनु हुँदैन। प्र्याक्टिकल रियालिटी यो हो। प्र्याक्टिकल रियालिटी के हो भन्दाखेरि राज्य सरकारभित्र अधीनमा रहेको पर्जापट्टा, ल्यान्ड एन्ड ल्यान्ड रिफर्म डिपार्टमेन्टले दिने पर्जापट्टा, त्यो आफ्नो जमिनको मालिकाना हक खतियान हत्याउनुको निम्ति राज्य सरकारसँगै तालमेल राखेर गर्नु चाहिँ उचित सम्झौँ हामीले। किनभने काहीँ न काहीँ त्रिपक्षीय वार्ता हुन्छ पर्मानेन्ट पोलिटिकल सल्युसनको भने पनि राज्य सरकारको नट बिना हुनु सक्दैन। यो हामीले 2017मा देखिसकेको हो। केन्द्रमा सरकारलाई एप्रोच गर्दाखेरि त्रिपक्षीय वार्ताको लागि पहिला स्टेटबाट आइज भनेर भनेको दुई दुई खेप तिन तिन खेप युनियन होम मिनिस्टरले भनेको कुरा हो, बीजेपीको नेसनल प्रेसिडेन्टले भनेको कुरा हो। त्यसले गर्दाखेरि अब जनताले बुझ्नुहोस्, यदि सबैको पर्मानेन्ट एजेन्डा चाहिँ permanent political solution of Darjeeling Hills हो भनेदेखि चाहिँ यो चाहिँ राज्य सरकारको थ्रु नै सम्भव छ। अनि जति बेसी हामीले राज्य सरकारलाई कन्भिन्स गर्न सक्यौँ त्यति ठुलो पर्मानेन्ट सल्युसनको मार्फत व्यवस्था हामीले हात पार्न सक्छौँ, त्यति ठुलो हामीले घडेरी निर्माण गर्न सक्छौँ हाम्रो अन्तिम लक्ष्यको निम्ति। त्यसले गर्दा जनताले बुझ्नुपर्छ, अब पर्मानेन्ट पोलिटिकल सल्युसनको लागि सबभन्दा महत्त्वपूर्ण भूमिका निभाउनु चाहिँ राज्य सरकारको हो। त्यसले गर्दाखेरि अमर सिंह राईलाई भोट दिनुपर्छ।
सेन्टरले पर्मानेन्ट पोलिटिकल सल्युसन भन्नु र स्टेटले भन्नु के डिफ्रेन्स लाग्छ मलाई भन्नुहोस् है। सेन्टरले बाइचान्स स्टेटहुड बनाउनु चाहियो भने, सेन्टरले चाहियो भने स्टेटलाई त बोलाइबस्नु र ट्राइपार्टाइट मिटिङ गरिबस्नु जरुरत छैन।
त्यस्तो हुँदो भएको भए 2017मा 13-13जना मान्छे मर्दा र यत्रो टर्न 105 दिन स्ट्राइक हुँदा गरिहाल्थ्यो नि। तपाईँको मोटिभ तपाईँले हेर्नुहोस् न, let's not go for assumptions, reality के छ? त्यत्रो एमपी त दार्जिलिङ आएन एक खेप, आफूले जिताएर यो मन्त्री बनाएको एमपी त त्यो पार्टीको दार्जिलिङ एक दिन आएन, भला कसरी सोध्नु भनिसकेपछि how do you expect from a party like that?
होइन, तपाईँले जुन चाहिँ भन्नुभयो नि कि तपाईँहरूको के अरे मालिकाना हक दिनुपर्छ, पर्जापट्टा कुरा गर्नुपर्छ भनेर होइन, टिएमसीको मेनिफेस्टोमा छ, टिएमसीको मेनिफेस्टोमा छ
हजुर हजुर, मिरिकमा पर्जापट्टा म्युनिसिपालिटी इलेक्सनमा आउँदाखेरि पनि मेनिफेस्टोमा थियो। टिएमसी त सिएमले बोलेको नै मेनिफेस्टो हो, सिटिङ सिएम हो, सिटिङ सिएम हो।
मेनिफेस्टोले।
मेनिफेस्टो त भोट माग्ने हतियार मात्रै हो। सिटिङ सिएमले भन्यो त कालचिनीमा म दिन्छु भनेर, सकेको त। Chief minister highest authority within the पार्टीले अनाउन्स, पब्लिक मिटिङमा अनाउन्स गर्यो। अनि ज्वलन्त उदाहरण छ, let's go by the logistics, by proofs. मिरिकमा आएर उसले भाषणमा भन्यो म्युनिसिपालिटी इलेक्सन अगाडि दियो त 3 महिनाभित्रमा, कालचिनीमा भनेको छ। अनि फेरि एउटा कुरा याद गर्नुहोस्, यो त भइरहेको काम हो नि त। विनय तामाङज्यू त्यो कमिटीको मेम्बर हो, मलय घटकको नेतृत्वमा बनेको एउटा कमिटी छ जसले मिनिमम वेजेस पर्जा पट्टामाथि एउटा कमिटी बनिएको छ राज्य सरकारको अधीनमा, त्यसको मेम्बर विनय तामाङज्यू हो। अनि त्यो कमिटीले काम गरिरहेछ, किनभने हाम्रोमा एउटा पर्जापट्टा कमिटी छ जसले लगभग 3000 पन्नाको एउटा डल्लै तपाईँको सर्वे रिपोर्ट हामीले गभर्मेन्टलाई बुझाइसकेको छौँ। हामीले कति प्लान्टेसन भएको ल्यान्ड छ, कति अनप्लान्टेड ल्यान्ड छ, प्लान्टेसन नभएको ल्यान्ड छ, कति लेबर बस्ने ल्यान्ड छ, सबै डिटेल्स, डिआई फन्डको जमिनमा कति अकुपेसन छ, कति डिआई फन्डभित्रको जमिन छ, म्युनिसिपालिटीमा लिज पट्टा नभएको मान्छेको ल्यान्ड कति छ, डल्लै डिटेल्ड वर्कआउट गरेर त्यो कमिटीमा बुझाइसकेको छ। अनि त्यो कमिटीभित्र मोटामोटी वान टाइम सल्युसन जानुपर्छ भन्ने एउटा टेन्टेटिभ कुराहरू पनि भइरहेको छ। अनि यो त फ्रेस सुरु हुने भर्जिन कुरा होइन नि, यो त अनगोइङ प्रोसेस हो। It's going on since past 6 months, यो काम भइरहेको छ। त्यसले गर्दा मेनिफेस्टो भन्नु ठुलो इम्पोर्टेन्ट कुरा होइन, तर त्यसमाथि सिएमले कमेन्ट गर्नु ठुलो कुरा हो। सिएमले कमेन्ट गर्नु ठुलो कुरा, किनभने त्यही सिएम हो जसले युनिभर्सिटी दिन्छु भने दियो।
अनि मेनिफेस्टो यस्तो ठुलो कुरा होइन त, अब किन मेनिफेस्टो ल्याएर यति साह्रो उयोहरू गरिरहनु भएको यो राजनीति के हो?
कस्तो होइन होइन, you are taking in the wrong way. At least अहिलेसम्म त काहीँ न काहीँ कुनै राष्ट्रिय पार्टीको एउटा मेनिफेस्टोमा लङ पेन्डिङ डिमान्ड थियो र त्यसकैमा हामी जनता भुक्री, यही त भन्नु खोजेको हामीले। अब यसरी यो जुम्ला रूपी मेनिफेस्टो साह्रो पताउनु हुँदैन भनेको। अब योपालि त्यति नै राखिदिएको भए पनि त एउटा कुरा थियो, त्यो पनि त हटाइदियो। मैले मानसिकता दर्शाउनु खोज्दैछु यहाँ, there views, तिनीहरूको जुन सोचाइ छ गोर्खाप्रतिको सोचाइ दर्शाउनु खोजेको यहाँ। खालि they want vote nothing more, त्यो भन्नु खोजेको मैले आज यहाँ। They want just vote nothing more. किनभने जुन कुरा चाहिँ 5 वर्षमा गर्नु सकेन त्यो कुरा अब गर्छ भन्ने के ठेगान? 282 सिट लिएर बीजेपीको सरकार बनिन्छ भन्ने के ठेगान? योपालि त गभर्मेन्टै बनिँदैन भारतीय जनता पार्टीको। हाम्रो त स्पष्ट अडान छ, योपालि भारतीय जनता पार्टीको सरकारै बनिँदैन देशमा। बन्यो भने पनि माइनोरिटी गभर्मेन्ट हुनसक्छ। त्यसले गर्दाखेरि जब फुल फ्लेजेड मेजोरिटीमा आउँदा त भएन भनेदेखि अब देला। यो एकदमै भोट ब्याङ्क पोलिटिक्स हो। सबभन्दा दुःख कुरा चाहिँ आज जुन लङ पेन्डिङ डिमान्ड भन्ने एउटा काहीँ न काहीँ थियो है, जुन आस्था लिएर हामी जेसुकै भए पनि सिनोनिम शब्द भनेर जुन गोर्खाले भावनात्मक भएर दुई दुई वर्ष एमपी दियो, आज त्यो पनि हटाइदियो। जनता यो सजग हुनुहोस्, हाम्रो आह्वान यति मात्रै छ।